खुट्टालाई चाहिँ यसरी लग्ने माथि, होइन? त्यो चाहिँ पेटलाई चाहिँ हल्का यसरी उचाल्ने।
Looking so yummy. खाँदा चाहिँ कस्तो हुन्छ? यम्मी चाहिँ यम्मी छ। ल हेर्नु ल साथीहरू, मेरो रोटी रेडी भइसक्यो, सुजीको रोटी। रोटी ले लो, रोटी ले लो, कौन कौन खाएगा, रोटी ले लो।
हेलो साथीहरू, सेवा नमस्ते and good morning. It's me Maya Limbu. Welcome, welcome back to my नयाँ नयाँ भ्लग है साथीहरू। आज म के गर्दैछु भने नि, म चाहिँ भर्खरै उठेको छु साथीहरू, भर्खरै भन्दा पनि अघि उठेको हुँ त। अनि म चाहिँ के गरिरहेको थिएँ भने, म चाहिँ एकदम धेरै आजभोलि चाहिँ मेरो फ्याट बढेको छ, सो त्यही भएर म चाहिँ हल्का एक्सर्साइज गर्दैछु है साथीहरू। अनि म चाहिँ एक्सर्साइज कस्तो खालको गर्छु भन्दाखेरि त्यत्रो हाई गर्न सक्दिनँ, किनभने मेरो डबल सर्जरी भएको हो। सो त्यही भएर म चाहिँ हल्का हल्का गर्छु होइन, किनभने मेरो पेट चाहिँ एकदम धेरै लागेको छ। सो त्यही भएर पेटको लागि चाहिँ म गर्छु। मलाई ज्यान चाहिँ खासै उ छैन, बट पेट ठुलो भएकोले गर्दा म चाहिँ एक्सर्साइज गर्छु। अनि तपाईँहरू पनि गर्नु सक्नुहुन्छ बिहान बिहानखेरि, यदि म जस्तै हुनुहुन्छ भने होइन। यस्तो खालको गर्छु साथीहरू म चाहिँ। मलाई त्यो अरू केही घटाउनु पर्दैन, बट नर्मल मलाई पेट चाहिँ धेरै लागेकोले गर्दा म चाहिँ पेट मात्रै घटाउनु लागिरहेको छु। हेर्नु होला, यस्तो गर्नुपर्छ है, यस्तो यस्तो गर्नुपर्छ। अनि ठ्याक्कै खुट्टालाई चाहिँ यसरी लग्ने माथि होइन। त्यसपछि कति सक्नुहुन्छ होइन, त्यति नै राख्नु होला। अब म चाहिँ धेरै सक्दिनँ, किनभने म चाहिँ धेरै एक्सर्साइज भयो, ओभर मलाई चाहिँ जिउमा धेरै प्रेसर भयो भने पनि मेरो चाहिँ पाइल्स बल्झिन्छ होइन। त्यही भएर म चाहिँ धेरै सक्दिनँ। कति सक्नुहुन्छ यसरी राख्नु होला। अनि ठ्याक्कै यसलाई धेरै राखिसकेपछि कति 1 मिनट, धेरैमा 1 मिनट, अनि यसरी बिस्तारै स्लोली तल झार्नुपर्ने, यस्तो गरेर। यस, गर्नुभयो नि, पेट पनि यत्रो भएको। अनि म चाहिँ पेट धेरै भयो भनेर अनि यस्तरी जिउ घटाउनु थालेको छु। आजभोलि चाहिँ साथीहरू बिहान बिहान उठेर होइन, अनि उठ्नु भनेको त्यही 5:30 हो, त्यहाँभन्दा छिटो चाहिँ उठ्न सक्दैन। अनि यस्तरी गरेर फेरि फेरि कति राख्न सक्नुहुन्छ? म चाहिँ गर्नु सक्दिनँ, चाहिँ अघिदेखिको गरेको, त्यही भएर चाहिँ म गरिसकेको छु होइन। यस्तरी गर्नुपर्छ साथीहरू है। यदि तपाईँहरू पनि म जस्तै हुनुहुन्छ भने यसरी जिउ घटाउनु होला। यसलाई चाहिँ यसरी अटाउनुपर्छ। अनि ठ्याक्क उठेर होइन, त्यसपछि अर्को पनि छ है। त्यो चाहिँ यस्तो वाला खालको साथीहरू, मैले पनि भिडियोमा हेरेर सिकेको। त म चाहिँ के अरे टाइम ऊ भएर बेडमै गर्छु, तपाईँहरू चाहिँ कहाँ गर्नुहुन्छ, भुइँमा गर्दा पनि हुन्छ होइन। यसरी पेटलाई चाहिँ हल्का यसरी उचाल्ने, कति सक्नुहुन्छ यो पनि त्यति नै राख्नु होला। म चाहिँ समथिङ 30 सेकेन्डभन्दा चाहिँ म चाहिँ सक्दिनँ है फेरि, त्यो पनि गाह्रो हुन्छ। अनि मेरो चाहिँ त्यही अब पाइल्स भएको पनि थियो पहिला। अनि ल, गले गले साथीहरू, मेरो चाहिँ पाइल्स त होइन, छ भन्दा नि अस्ति थियो, अन्त भर्खर निको भएको 1 वर्ष हुँदैछ। अनि त्यो मेरो एउटा चाहिँ पाइल्स औषधि गर्दा गर्दै निको भएको छ, त्यो बल्झिने चान्स हुन्छ होइन, त्यही भएर म चाहिँ धेरै हार्ड गर्नु पनि सक्दिनँ। प्लस मेरो चाहिँ डबल सर्जरी हो, अनि त्यो सर्जरी पनि एकदम धेरै दुख्छ क्या, एक्सर्साइज धेरै भयो भने, त्यही भएर धेरै गर्नु सक्दिनँ। अनि यसरी पेट घटाउनु होला। अनि माइली पनि आजभोलि एकदम धेरै फ्याटी फ्याटी भएकोले गर्दा म पनि पेट घटाउँदैछु साथीहरू, किनभने यो पेट लाग्यो भने चाहिँ नि कपडा लाउँदा पनि पिटिकै मिल्दैन क्या। ल, देख्नुभयो होला मेरो एक्सर्साइज गर्ने तरिका। म नि यसरी गर्छु, तपाईँहरू पनि गर्नु होला भन्न चाहन्छु है। अनि त्यही हो, अब अरू त के गर्नु र, बिहान बिहान उठेँ अनि त्यहाँदेखि एक्सर्साइज गरेँ। आज स्याटरडे हो होइन। अनि तपाईँहरू के के गर्नुहुँदैछ, तपाईँहरूको पनि आफ्नो आफ्नो होला। अनि सबैजनालाई के भन्न चाहन्छु भने have a good day, राम्रो दिनको सुरुवात होस् भन्न चाहन्छु है। मर्निङ सोच the evening भन्ने छ नि एउटा होइन, त्यो भन्न चाहन्छु। अनि सबैजना उठिसक्नु भयो होला, अनि म पनि उठिसकेको छु, तर सोचेँ कस्तो भइरहेको छ मेरो होइन। अनि अहिले छ नि साथीहरू, अहिले यस्तो एउटा आएको छ रहेछ भाइरस, भाइरसै भनौँ न होइन, यस्तो चिलाउने है, चिलाउने, अन्त चिलाएर चाहिँ सानो सानो डन्डीफोर जस्तो फोका आउने। एकदम तपाईँहरू सेफ भएर बस्नु होला है साथीहरू। मलाई नि यस्तो आएको छ, मेरो सुरुमा मेरो छोरीलाई आएको थियो, मेरो छोरीपछि मेरो छोरालाई आएको थियो, अनि अहिले चाहिँ मलाई पनि आएको छ है। यहाँ मलाई पनि पुरा पेटमा चिलाइराखेको छ। अनि तपाईँहरू पनि सेफ भएर बस्नु होला भन्न चाहन्छु। अनि म जस्तो माछा मासु नखानु होला, म चाहिँ माछा मासु पनि धेरै खान्छु। मलाई चाहिँ कस्तो धेरै खानु मन लागिरहेछ नि, खाइदिएको थिएँ, तर डर पनि लागिरहेको थियो, ल्या चिलाउने पनि आइरहेको बा के हुने हो कि जस्तो लागिरहेको थियो, तर हुन्छ केही पनि भएन, रात चाहिँ कटाएँ साथीहरू। त्यस्तो हुँदो रहेछ, डर पनि लाग्ने, खानु पनि मन लाग्ने होइन। अनि तपाईँहरू चाहिँ एकदम सेफ हुनु होला। अनि अहिले चाहिँ त्यस्तो भाइरस आएको रहेछ, समथिङ सुन्दैछु, मासुबाट आउँछ अरे भनेको सुन्दैछु, तर के भयो त्यो चाहिँ एक्चुअली थाहा भएन। बट बी सेफ भन्न चाहन्छु। अनि मेरो भ्लग हेर्दै गर्नु होला। माया लिम्बूको दिन चाहिँ सुरुवात भइसकेको छ अब यसरी होइन। अनि भरपुर तपाईँहरूलाई मेरो भिडियो हेराएर मनोरञ्जन गराउने खोजेको छु, बट थाहा छैन सक्सेस हुन्छ कि हुँदैन है। हस् त, भरे म भिडियो देखाउने छु, अरू भिडियो पनि। आज मेरो साउनी घरमै छ, म साउनीसँग आज भिडियो बनाउँछु ल साथीहरू। भिडियो चाहिँ बनाउँछु, बट अन्त त्यो प्र्याङ्क स्र्याङ्क चाहिँ गर्दिनँ, किनभने मलाई त्यो आउँदैन नि त, त्यस्तो चाहिँ सक्सेसै हुँदैन त्यस्तोमा चाहिँ। बट दिदीबहिनी आज त्यसलाई म खाना बनाउन लाउँछु, अनि म चाहिँ कपडा धुन्छु, किनभने अहिले चाहिँ बच्चाहरूको सन्डे र स्याटरडे दुई दिनै छुट्टी रहेछ, सो त्यही भएर अनि आज कपडा धुनु पर्ने छ बच्चाहरूको। अनि त्यसरी नै हुन्छ दिन भनेको होइन। सो मेरो भिडियो हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ अब उठेर फेस धुन्छु। यो चाहिँ मेरो क्लिन्जिङ है, फेस क्लिन्जिङ होइन, मलाई दिदीले ल्याइदिनु भएको यो युएसबाट है। माया लिम्बू राम्री हुनुको राज हेर्नु होला है साथीहरू। राम्री त छैन, बट मेरो फेसमा चाहिँ पोतोहरू छ, बच्चा हुँदा आएको पोतो। सो त्यही पोतोको लागि चाहिँ म अलिअलि दुःख गर्छु है साथीहरू। खासै यस्तो लाउनु मलाई झन्झट लाग्छ, तर यो चाहिँ पोतो लागि दिदीले लगा कि लगा भनेर मैले चाहिँ युज गर्नु थालेको। छोरो उठेछ भनेको होइन रहेछ। यो क्लिन्जिङ भयो होइन। अनि सेकेन्डमा यो मोइस्चराइजर, यो पनि मलाई चलाउन आउँदैन थियो, दिदीलाई सोधेर सिकेर चलाएको है साथीहरू। किनभने म चाहिँ यस्तोमा खासै I'm not interested, so त्यही भएर no knowledge, no single knowledge about this, okay. आउँदैन यस्तोहरू युज गर्नु, म गरेको पनि होइन बच्चाबाट। सो मेरो दिदीले चाहिँ, हाम्रो दिदीले चाहिँ लाउनुहुन्छ नि त्यस्तोहरू धेरै, अनि लगा राम्रो हुन्छ फेसलाई भनेर मात्रै युज गरेको। अब ल्याइदिइहाल्नु भएछ सामान, यसरी नै युज गर्छ होला नि साथीहरू। मलाई त खासै आउँदैन फेस क्लिन्जिङ गर्नु पनि। बिहान उठेँ, कुखुराहरू छोडिदिएँ होइन साथीहरू। ठुङ्गा ठुङ्गा छ नि त धेरै बेर राख्यो भने। अब चाहिँ पखाल्छु, त्यसपछि अर्को छ है साथीहरू फेस वास।
हामी छोरी मान्छेले चाहिँ फेस धुँदाखेरि नि साथीहरू, म राम्री छु भनेर हुन्छ अरे क्या, होइन? अनि छोरा मान्छेले चाहिँ के भन्छ थाहा छ? यस्तो गर, जसोसुकै होस् भनेर हुन्छ अरे क्या। यो सुन्नु भएको छ तपाईँहरूले? आयो। अनि यो चाहिँ भयो मेरो फेस वास। यो चाहिँ Himalayan oil clear face wash, lemon face wash अरे। ल, अब चाहिँ लास्टमा यो युज गर्छु, होइन? अनि त्यसपछि माया लिम्बू राम्री भइजान्छ अरे। ल, भयो कि भएन मेरो यो युज गर्ने तरिका भन्नु होला साथीहरू। यो चाहिँ मैले अस्ति दिदी आउँदाखेरि परेला ट्याटु गरेको थिएँ, आइब्रो ट्याटु। यसलाई चाहिँ अब ट्याटु भन्छ कि सेभिङ समथिङ के भन्छ, I don't know है। अनि मेरो चाहिँ टचअपको लागि जानुपर्ने छ, होइन? जानुपर्ने छ, अब कहिले हुन्छ। यो फेसवासले मात्रै अलिक चिप्लोहरू जान्छ क्या। फेरि मलाई त्यो फेस धुँदा कटटा गरेन भने हुँदैन क्या फेरि। ल, पहिला ब्रस गर्नुपर्ने, पहिला चाहिँ फेस धुन्छु। Okay, now I will brush my teeth, okay? अर्को एउटा स्टेप है साथीहरू, एउटा यस्तो खालको पनि हुन्छ, यस्तो पनि गर्नु पर्दो रहेछ, मलाई थाहा थिएन, म पनि भिडियो हेरेरै सिकेको है। यस्तो। ओके, ल साथीहरू, मैले जति पनि स्टेपहरू तपाईँलाई देखाएँ नि, त्योभन्दा अझै धेरै धेरै पनि हुन्छ स्टेप्सहरू है। म चाहिँ कहिलेकाहीँ गर्ने गर्छु। अनि एउटा के भने, त्यो एक्सर्साइजले मात्रै हुँदैन साथीहरू, खानामा पनि हल्का लिमिटेसन चाहिँ ल्याउनु पर्छ है। अनि कस्तो खालको लिमिटेसन भन्दाखेरि ठिक्क खाने, होइन, सधैँको जस्तो थपी थपी नखाने, ठ्याक्क आफ्नो जिउलाई ठ्याक्क पेट ठ्याक्क भरुन्जेल मात्रै खाने। अनि एउटा के कुरा भने म नि यत्रो धेरै वास्सै मोटाएर आएको चाहिँ के थियो भन्दाखेरि मासु धेरै खाएर साथीहरू। फेरि हाम्रो त मासु पनि अब खालि पोर्क खुवाइ हुन्छ धेरै जस्तो, अनि बोसोले त्यही भएर एकदम धेरै म चाहिँ कस्तो धेरै मोटाएर आएको छु अहिले। अनि खाना पनि खाना थोर प्लस खाना चाहिँ खाने टाइम टाइममा, बट एकदम लिमिटमा खाने। प्लस के भने चिल्लोहरू एकदम कम गर्नुपर्ने छ साथीहरू। अनि गुलियोहरूले पनि एकदम धेरै फ्याटी बढ्दो रहेछ। ल, त्यही हो, मेरो भिडियो हेर्दै गर्नु होला। अन्त साथीहरू, मेरो छोरा चाहिँ सुतिरहेको छ। अब छोरा सुतेको बेलामा मैले चाहिँ गएर खाना बनाउनु पर्ने हुन्छ है। साथीहरू, म चाहिँ घरमा बस्दा पनि होइन, हल्का यस्तो फेस, I mean, यो स्किन केयर के भन्छ, सनब्लक क्रिम चाहिँ हल्का लाउने गर्छु है। तपाईँहरू लाउनुहुन्छ कि हुन्न नि, किनभने अब यताउता हिँड्नुपर्छ घामतिर, हाम्रो नेपालमा त त्यही हो नि त होइन, घाम धेरै हुन्छ। अनि सो त्यही भएर म चाहिँ यस्तोहरू लाउने गर्छु। तपाईँहरू चाहिँ के गर्ने गर्नुहुन्छ हो? प्रायः अहिले त सबैजनाले है सनब्लक क्रिम नलाउने त खासै हुनुहुन्न होला। सो म पनि युज गर्ने गर्छु है। अनि किनभने त्यो बेलुका लगाएको क्रिमहरू हुन्छ होइन, र त्यो बेलुका लगाएर दिउँसो केही पनि लगाएन भने त त्यो त मतलबै भएन नि त होइन। सो त्यही भएर त्यसको अलिकति रेस्पेक्ट त गर्नु पऱ्यो नि त होइन। सो म चाहिँ सनब्लक क्रिम लगाएर बस्ने गर्छु। अनि त्यसपछि हल्का तलबाट यो चाहिँ मेरो आज मात्रै होइन है, जहिले पनि जहिले पनि म चाहिँ के गर्छु भन्दाखेरि मेरो घरको कामहरू ठक्क सिद्धिएपछि चाहिँ होइन, म चाहिँ ट्याक्क लाएर यो हल्का राम्री भएर बस्ने चाहिँ मेरो चलन छ है साथीहरू। कता परेछ? अनि यो चाहिँ
यो चाहिँ मेरो आदतै हो साथीहरू। अनि मलाई चाहिँ जहिले पनि अब यस्तो के अरे अरू जस्तो होइन, अरू जस्तो मतलब अब कोही कोही त हुन्छ नि अब यताउता नगरिकन बास्लाङ बुस्लुङ भएर बस्ने, बरु मलाई चाहिँ कपडा सफा परेन, सफा त सफै हुनु पऱ्यो अलिअलि होइन, गनाएको ओरेको फेरि म सहनै सक्दिनँ, आफ्नै जिउ गनाएको पनि म सहनु सक्दिनँ। अब धेरै नभए पनि अलिअलि चाटक चिटिक परेर। अनि एउटा के कुरा भने म सबैलाई भन्ने गर्छु, मेरो चाहिँ यो कपालमा यसरी काङ्गे परेन भने चाहिँ मेरो दिन चाहिँ लास्टै झुर हुन्छ, किनभने मेरो चाहिँ जिउ फ्रेस भएको जस्तै हुँदैन है। अनि मलाई चाहिँ काङ्ग्यो चाहिँ मेरो यहाँ पर्नुपर्छ। अनि मेरो चाहिँ कस्तो हुन्छ भने दिमाग पनि ओ I'm fresh भने जस्तो हुन्छ है, महसुस हुन्छ। सो यति नै होला, माया लिम्बूको धेरै छैन। यसो गर्छु अनि चट्ट चेपिदिएपछि ल बास, अब I'm ready. क्या रेडी, जस्ट म चाहिँ माइन्ड फ्रेस भएको मलाई चाहिँ महसुस हुन्छ यति भएपछि चाहिँ साथीहरू। अरू मलाई के पनि गर्नु पर्दैन। ओके, अब म साउनी भएकोमा जान्छु ल, हेर्दै गर्नु ल। यो साउनी चाहिँ के गर्दैछ आज हेर्नु जाँदै साथीहरू। साउनी आज छुट्टी छ, मैले चाहिँ आज खानासाना बनाएँ। अरू बेला साउनीले बनाउँथ्यो स्याटरडे, बट आज चाहिँ मैले बनाएँ। अनि अब चाहिँ म चाहिँ माइक बोकेर, माइक मैले यहाँ राखेको छु होइन, अनि म चाहिँ माइक यहाँ लिएर हिँड्दैछु। नबोले नबोलोस् नानी, सब आफ्नो आफ्नो धुनमा देख्नुहुँदैछ नि, स्याटरडे हो, सब आफ्नो आफ्नो धुनमा छ साथीहरू।
मलाई यहाँनिर अक्टोपसहरू किन्नु लगाइरहेको छ त अनि। आज होटल बन्द, आज छोरीको कोरीबाटी घरमा।
जुम्रा पनि हेर्दै,
अँ जुम्रा हेर्दै रहेन रहेछ पहिलाको जस्तो।
अँ मेरो पनि छोरीको जुम्रा हेर्नुपर्ने छ।
अनि तेरो छोरा त बोल्दैन अरे, अनि सबै मलाई किनी माग्दैछ यहाँनिर।
ल
नि भाइ नबोल्ने हो मामुसँग?
हाई छ र यहाँ आउनु त, गयो त। ल
किन कुटिस आउँदैन अब।
जुन मोबाइल दिँदा पनि नहुने, आइप्याड पनि उसलाई फुटाएर फाल्नुपर्ने होइन,
यहाँ मसँग छ भाइ, मामुसँग नबोल्ने भनेको न अघि।
नबोल्ने भनेको हो। हाई गाइज भन्नु त, खै हाई गाइज भनेको, हाई मिस you भन्नु, मिस you भनिदिनु, लभ you all भन्नु।
अहिले त ल्याप्पै गयो त। अनि अघि चाहिँ तुम्बासँग निकै ल्याब्रेज तानेर अलिक यसो गर्नु ल,
यस, अलिक मजाले। यस।
गर्मी पनि हुँदैन नि त बाबा ल।
म चाहिँ भित्र बसेर मेरो काम गर्दा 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 भर्खर निक्लेको छ भित्रबाट साथीहरू। भेडालाई चारो पनि हालिहालेँ होइन, भेडालाई घाँस पनि हालिदिइहालेँ। अनि अब चाहिँ यस्तो बिन्दास भएर बस्नु पनि मजा आउँदो रहेछ क्या बेला बेला त। साथीहरू आज चाहिँ काम पनि छैन, बिन्दास पारामा बस्ने मात्रै हुने रहेछ होइन।
ए आइ त लामो रहेछ।
मैले कपडा पनि हिजै धोइहालेको छु नानीहरूको, अनि माइलीले पनि धोइहाल्यो।
त्यो त बेरेन्च बिगार्यो न।
टिका एउटा चेयर निकाल्दै बाहिर अङ्कललाई।
को आउनु हुँदैछ हेर्नलाई हाम्रो मङ्गले दाजु।
मङ्गले दाजु भोलि साँच्ची ल्याइदिनु दाउरा ल बिहान।
गोरु सेती काली पहेँली जम्मै
अरे आमा के छ अरे आमा?
गोफ छ यहाँ। ओ लगेर त्यहाँ थुपार्नुपर्छ।
हाम्रा यो बेला युट्युबमा चाहिँ हाम्रो आमाको मात्रै होला सायद, कहिले गफ नसकिने भनेको चाहिँ।
साला आल्छेको ढाँडेहरू।
जति गरे नि अल्छे भन्नु चाहिँ थेगो है साथी, थेगो हो नि, साँच्ची भनेको नै थेगो।
कुलमान पनि आउनु आँट्यो त साङपाङसित, हर्का साम्पाङसित। हर्का साम्पाङ शक्तिशाली हो नि त, देउता हो नि त।
यस
सबै मान्छे उसलाई थुक्छ, लास्टमा उहीसित आउँछ।
ल साथीहरू, अब चाहिँ म के गर्छु भन्दाखेरि म किचनमा आइसकेको छु होइन। म चाहिँ आज बच्चाहरूलाई अस्ति तिमीले खुवाउँछु खुवाउँछु भनेको थिएँ, त्यो के अरे सुजीको समथिङ रोटी समथिङ के भन्छ खाजाको लागि। सो म चाहिँ त्यो ट्राई गर्छु। अस्ति मैले भिडियोमा हेरेको थिएँ होइन, अनि म चाहिँ आज त्यो ट्राई गर्छु, तपाईँहरूलाई देखाउँछु ल कस्तो हुन्छ।
ए हाम्रो घरको किचन मास्टरले सुजीको डल्लाको रोटी बनाउन आँटेको अरे। सुजीको डल्लाको रोटी बनाउन आँटेको अरे।
अनि फुट्छ त अन्त, खोइ उसमा त फुट्दैन रहेछ त भिडियोमा त। अनि
अलिक मजाले मुछ न अनि तेल लाएको,
लगाएको हो।
तेल लगाइवरी बनाएको। दुध पनि पो लाउँछ त।
अब
अँ मुसाखेरि दुध लाउँदैन, दुध लगाएको रोटी कस्तो नरम हुन्छ।
म त दुध लाग्दैछु,
आज यसले कस्तो बनाउँदो रहेछ।
तर फुटेको फुटेको गर्छ त। अनि
आज सटरडेको दिन यसले जाँगर चलाएको अरे।
आज कोला बार्नु पर्दैन नि त, त्यही भएर।
आज कसलाई बाँड्नु पर्दैन अरे, आज घर फ्यामिलीले मात्र खाने अरे नि, त्यही भएर यसले यो बनाउँदैछ सुजीको डल्ला। अहिले एकछिनबाट हेर्दै जानु होला यसले कस्तो खालको रोटी बनाउँछ, म तपाईँहरूलाई देखाउँछु ल।
नास्ता खानु यहाँ हाम्रो माया लिम्बूकोमा।
दिउँसोको नास्ता यसले सुजीको रोटी सेतो सुजीको रोटी बिचमा दुलो परेको बनाएको छ यसले। यो चाहिँ अब यसले उयो बनाउन आँटेको अरे, डोनट बनाउन आँटेको अरे यसले। यो हातले बनाएको
मिनी डोनटहरू क्या, मैले चाहिँ टिकटकमा बनाएको देखेको थिएँ क्या, त्यही भएर सिकेको। बच्चाहरूलाई नै खुवाउँ, हामी पनि सिकौँ न भनेर क्या।
यसले दामी। खै आज कहाँबाट जाँगर चलायो। यसले जाँगर चाहिँ लास्टै चलाएको हो यो चाहिँ, तर रोटी पनि स्टाइलको बनाएको छ है। ओ my God, रोटी
हेर्ने होला रोटी कति स्टाइल।
दामी।
ल हेर्नु ल साथीहरू, मेरो चाहिँ मिनीवाला डोनट रेडी भइसकेको छ। अब म चाहिँ तेलमा चप्प चप्प लाएर तार्नेवाला छु है। ल हेर्नु ल साथीहरू, मैले चाहिँ यो भिडियोमा हेरेर सुजीको मिनी डोनट समथिङ के भन्छ, म चाहिँ यो बनाउनु सक्सेस भएँ है। अब खानामा कस्तो हुन्छ टेस्ट त्यो चाहिँ आफ्नै हातको भर पर्छ होइन, आफूले कस्तो बनायो त्यस्तै टेस्ट आउने हो। But I am finally success. अब चाहिँ म यो बच्चाहरूलाई खुवाउनेवाला छु है। ल अस्तिदेखिको खुवाउनु पऱ्यो पऱ्यो भनिराखेको थिएँ, नानीहरूले नै मागिराखेको थियो, बट आज चाहिँ मैले चाहिँ डोनट बनाउनु सफल भएँ साथीहरू। भिडियो हेर्दै गर्नु होला है। ल है साथीहरू, I am ready, I am finally success भइसकेको छु म चाहिँ रोटी बनाउन। अब खानेवाला छु है साथीहरू। त्यो त टेस्ट गर्दै हेर्नु कस्तो हुँदो रहेछ।
म पनि खाने मामु, म पनि खाने, म पनि खाने मामु।
ल है केटाकेटी, यो रोटी रेडी भइसक्यो। को को खाने हो? आइज मैले चाख्नु। ल हेर्नु ल साथीहरू, मेरो रोटी रेडी भइसक्यो, सुजीको रोटी। रोटी ले लो, रोटी ले लो, कान कान खाएका रोटी ले लो। यो मान्छे हेर्नु होला तलतिर पुरा।
हामी पनि आमा छोरी,
रोटी ले लो, रोटी ले लो।
हामी पनि आमा छोरी।
रोटीहरू खानु आएको मान्छे हेर्नु होला यहाँ, रोटी ले लो। ल मेरो आमाले चाहिँ के भन्नुहुँदैछ थाहा छ साथीहरू, अरू बेला बनाउँदैन अरे, उसको व्रतको दिन मात्रै बनाउँछ अरे। आमाको आज व्रत छ नि त, अनि त्यही भनेर अब जहाँ गएर आज तर के गर्नु त।
हो त अनि आमाले खान्छ भनेर। हो, आमाले खान्छ भनेर चाहिँ यस्तो गरेको हो। छोरीहरूको आश नगर्नु, त्यस्तो हुन्छ।
आयो अब भरे बेलुका व्रत फुकाउन अनि खानु, तर चाम्रो चाम्रो हुन्छ।
काम छैन छोरीहरूको।
आमाको त गिजा उलान्छ होला, के अरे खरिएकोले क्या कुरुङ कुरुङ हुँदो रहेछ। सेल्भिया मिठो कस्तो रहेछ?
पहिला आँखा देखेन, अहिले हुन्छ सारा।
नखाइकन मिठो भन्छ त अनि। टेस्टी त चाख त यसले भन्छ बरु कस्तो छ भन् त नानी, खा अनि भन है।
तातो छ
हाम न्याम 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 गर्न हिमालले भने जस्तो।
म तातो छ।
मिठो अनि खै नो प्रशंसा। ल तँलाई कस्तो लाग्यो माइली? साँच्चै मिठो लागेन?
चिनी हुनु चाहिँ दामी हुन्छ नुन हुँदैन।
होइन नुनमै बनाएको देख्थेँ, त्यही भएर मैले नुनमै बनाइदिएको। ल साथीहरू मैले पनि
त्यस्तो
मुखमा चिटचिटे भयो।
ट्राई गरेँ है, मिठो। के हाल्नु, ग्यास्ट्रिक स्यास्ट्रिक हुँदैन नि त, मलाई चाहिँ मिठो लाग्यो। के बोकेको कुहेको अन्सुले रोटी चोरेर भएको साथीहरू याद गर्नु है। अब फेरि म एकचोटि मजाले बनाएर खुवाउँछु बच्चाहरूलाई। ल साथीहरू, फाइनली मेरो चाहिँ आजको स्याटरडे भ्लग कस्तो भयो भन्ने कुरा, बच्चाहरूसँग कसरी टाइम स्पेन्ड गरिरहेको छ माया नेबुली भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ है। अब धेरैभन्दा धेरै माझ पुर्याइदिनुहुन्छ भन्ने आशा गरेको छु भन्दै मेरो भिडियो आजलाई यति नै हुन्छ। हस् त bye, see you and see you on next video. Okay, bye, love you, take care.